दिनको 90 भन्दा तल भनौँ न, 50 भन्दा माथि 90 भन्दा तलको बिक्री हुन्छ।
लगभग 90,000 सम्मको। यसरी गाडीमा आफ्नो उत्पादन आफैले बेच्दाखेरि दाईहरूले दुःख पनि गर्नुभएको छ, अप्ठ्यारो ठाउँमा पनि जानु पर्यो, जस्तासुकै मान्छेसँग पनि सम्पर्क गर्नुपर्ने भयो। यति गर्दाखेरि उहाँहरूले एक दिनमा 90,000 रुपियाँसम्मको बढीमा त्यतिसम्मको कारोबार गर्न पनि सफल हुनुभएको छ। गऱ्यो भने हुँदो रहेछ नि दाइ, होइन?
जे पनि हुँदा गर्दा हुँदो रहेछ। घरमै बस्यो भए त के हुन्थ्यो र, यो कपडा हामीले प्रोडक्ट मात्रै गर्ने, स्टक मात्रै गर्ने हुन्थ्यो भने यहाँ आएर केही कुराहरू बिक्री भयो भनौँ न।
हो त। काठमाडौँमा हुर्किनु भयो, जन्मिनु भयो, गर्मीले चाहिँ अलि सतायो होला दाइलाई।
हजुर, काठमाडौँमा हो। लास्टको गाह्रो त गाह्रै छ, गर्मी त हामीले खप्नै नसक्ने, अब यस्तो आउँदो रहेछ गर्मीले, एलर्जी होइन,
हो, गमौरा हो त, सबैलाई आउँछ यतातिर। अब अलिकति हिल साइडमा जानुभयो भने अलि शीतलो चिसो पनि हुन्छ होइन?
शीतल हुन्छ।
बाटो अहिले लगभग धेरै ठाउँमा खुलेको पनि छ, बर्खाको टाइम छ, अलि सावधानीपूर्वक पनि हिँड्नुपर्ने हुन्छ।
हजुर,
अब यहाँबाट कहाँ जाने योजना छ तपाईँहरू? अब जता जता गाउँ छ त्यतै हिँड्ने हो कि यहाँसम्म पुगेर बस्ने भन्ने छ कि के हुन्छ?
होइन, लगभग अब यस्तो आजको हाम्रो प्रोग्राम भनेको लगभग 2 देखि 3 बजीसम्म एक माथि घुम्ने, त्यसपछि काठमाडौँ फर्किने नै छ होइन।
हजुर,
अब 2-3 दिन काठमाडौँ रेस्ट गरेपछि फेरि कपडा थपेर काठमाडौँबाट फेरि ब्याक हुने, एक गोर्खा जिल्लालाई टार्गेट गरेर फेरि एक महिनाको लागि फेरि फर्किने।
तपाईँको घर दैलोमा जहिले पनि उहाँहरू चाहिँ कपडा लिएर आइपुग्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक परेको कुरा खरिद गरेर लत्ता कपडा प्रयोग गर्न सक्नुहुन्छ। अब यो भिडियो हेर्ने तपाईँका कुनै न कुनै बेलाका दर्शक बन्छन् है।
हजुर हजुर,
तपाईँहरू त नेपालै घुम्ने भन्नुभयो, तत्काल योजना त त्यस्तो चेन्ज हुँदैन होला दाइ,
हुँदैन त्यस्तो होइन, हाम्रो त टार्गेटै मिसिन चलिरहेछ, कपडा आफ्नो ठाउँमा छ, बनाइरहेछौँ, बेच्नु छ।
त्यसलाई बेच्नु छ।
किनभने त्यहाँ अब काठमाडौँमा मार्केट छैन, मार्केट भए पो हो यति छ मार्केट, यसो गरौँ न, किन भ्याली बाहिर छोड्नु भने अब मार्केट छैन, मार्केट अब डाउन छ, तपाईँहरूलाई थाहा छ होइन, यता मन्दीको कारणले। यसो गर्दाखेरि आफूले ठाउँ पनि हेर्न पाउने, प्लस आफ्नो प्रोडक्ट पनि बेच्न पाउने भन्ने हिसाबले हिँड्ने हो कि।
अब यो भिडियो हेर्ने तपाईँका ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ त?
हेर्दै गर्नुहोस् र हाम्रो प्रोडक्टहरूलाई पनि अलिक त प्रोत्साहन दिनुहोस्, कुनै ठाउँबाट देख्नुभएछ र हेर्नुभएछ भने भनेको दाजुभाइहरूलाई।
नेपाली उत्पादन हो र तपाईँहरूकोतिर त्यस्तो गाडी जान सक्ने ठाउँ छ, मान्छेहरूको चाप बढी छ, गाउँ बाक्लो छ भने
हजुर
यहाँ सम्पर्क
दाईलाई फोन गयो भने दाईहरू मिलाएर आउनुहुन्छ।
हजुर हजुर, अवश्य।
दाईको फोन नम्बर पनि भनिदिनुहोस् ल।
9841 519364
हजुर, एकचोटि फेरि भनिदिनु त।
9841 519364।
हजुर, हो, यो नम्बरमा फोन गरेर
DM garment.
DM garment हो, यसमा फोन गरेर तपाईँहरूको गाउँठाउँमा त्यस्तो बजार छ, गाउँ बाक्लो छ भने दाईहरू गाडीमा तपाईँहरूलाई चाहिने कपडा लिएर आइपुग्नुहुन्छ। दर्शकहरू नमस्कार, म किरण पौडेल। अहिले हामी गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 9 मा छौँ र यहाँ चाहिँ गाडीमा विभिन्न थरीका लत्ता कपडाहरू बेच्दै काठमाडौँबाट यहाँ आइपुग्नु भएको छ। तपाईँहरूले सटरमा सजी सजावट गरेर फेन्सी खोलेर व्यापार व्यवसाय गरेको देखिराख्नु भएकै थियो होला। यसरी नेपालभरि नै गाडीमा, त्यो पनि आफ्नै उत्पादन, फेरि आफैले आफ्नै उत्पादन नेपालका विभिन्न ठाउँमा पुगेर बेच्दै आउनुभएका दाजुभाइहरूसँग हाम्रो भेट भएको छ। उहाँहरूसँग थोरै गफ गफ गर्छौँ। दाइ नमस्कार, हजुरको परिचय दिनु ल।
नमस्ते, मेरो नाम चाहिँ नि रविन्द्र विक्रम शाह हो होइन।
हजुर,
म चाहिँ मेरो घर काठमाडौँ पुरानो बानेश्वर हो। हाल चाहिँ नि हामीले आफ्नो प्रोडक्ट लिएर अब मार्केटिङ गर्दै हिँडेको।
ए यताबाट खिचिदिनु होला दाइलाई चाहिँ अलिक राम्रो आउँछ। अनि के के छन् दाइ तपाईँको गाडीमा अहिले यहाँ?
अहिले हामीसँग चाहिँ नि यसको मतलब टी सर्ट अनि लेडिजको वान पिस वान टी सर्टहरू प्लस कट्टु अनि विन्ड सिटरहरू सबै आफ्नै आफ्नै प्रोडक्ट मात्रै निकालेको छ। अहिले लिएर आएको पनि हाम्रो आफ्नै प्रोडक्ट मात्रै हो होइन।
हजुर,
अब जति पनि मार्केटिङ गरेको छ आफ्नै प्रोडक्टलाई भनौँ न, आफैले निकालेको चिजहरूलाई के प्रोत्साहन दिउँ भनेर प्रोडक्ट निकालेको।
कति आइटम होला दाइ यहाँ?
लगभग हामीसँग अहिले 20 भन्दा माथिको छ, 20वटा भन्दा पनि बढी आइटमहरू छ हामीसँग अहिले।
तपाईँलाई दैनन्दिन दिन चाहिने विभिन्न 20 प्रकारका भन्दा बढी लत्ता कपडाहरू यो गाडीमा छ। यो गाडी कुनै पनि बेला नेपालको जुनसुकै ठाउँमा तपाईँको दैलोमा आइपुग्न सक्छ। यसरी माइकिङ गर्दै काठमाडौँबाट दाजुभाइहरूले आफैले उत्पादन गरेर नेपालकै प्रोडक्ट तपाईँकै दैलोमा ल्याइ पुर्याइदिनुहुन्छ र तपाईँलाई आवश्यक पर्यो भने सुपथ मूल्यमा खरिद गर्न पनि सक्नुहुन्छ। मैले सुपथ मूल्य भनिहालेँ दाइ, फेरि महँगो सस्तो के छ?
होइन, एकदमै सस्तो छ। होइन, मार्केटिङमा हामीलाई जस्तो जोडीको यहाँ हामीले 500 बेचेको छ भने मार्केटमा एउटा मतलब सिङ्गल पिसको 500देखि 700 रुपियाँसम्म लिन्छ।
हजुर।
फेरि 500को
अनि यो उत्पादन तपाईँको आफ्नै, यो उत्पादन गर्ने ठाउँमा पनि रोजगारी मान्छेले पाइरह होलान्।
हजुर, पाइ गरिरहेछ नि। अब त्यो हामीले गर्ने होइन, त्यहाँको कारिगरहरू जस्तो यसमा धागो काट्ने सिलाइदेखि लिएर अनि के अरे फ्याटलकहरू अनि ओभरलकहरू सिलाइ मेसिनहरू चलाउने कारिगरहरूले नै चलाउँछ सबै।
यसरी गाडीमा आफ्नो उत्पादन राखेर माइकिङ गर्दै नेपालीहरूको दैलो दैलोमा पुग्न पर्छ, पुग्न सकिन्छ, यसरी पनि व्यापार गर्न सकिन्छ है भन्ने यो आइडिया के दाइ कसरी आयो तपाईँहरूलाई?
हजुर हजुर, यो भर्खरै हाम्रो धेरै पुरानो पनि होइन, नयाँ सोच हो। किनभने अब मार्केटिङ डाउन पनि भएको छ, एक त मानिसहरूलाई सस्तो सुपथ मूल्यमा सामान घरमै उपलब्ध भयो भने हुन्छ भनेर हामी यसरी मार्केटिङ गर्दै हिँडेको हो।
घरमै? हजुर। कति महिना भयो, वर्ष भयो कि?
लगभग महिना मात्रै हो, वर्ष त भएको छैन, यो हाम्रो नयाँ सोच हो। नयाँ सोच भन्दा पूर्व लगभग 3 महिना 4 महिना अगाडि पूर्व गएको थियो भने अहिले पछि गोर्खा जिल्लामा आएको छ भनौँ न, धादिङ हुँदै गोर्खा जिल्ला प्रवेश गरे अहिले।
पूर्व कुन कुन जिल्ला घुमेर आउनुभयो दाइ?
यो हामी उहाँ लाहानदेखि यता भनौँ न सर्लाही, सर्लाहीदेखि यता निजगढ, बारा, पर्सा, चितवन, अब हेटौँडा हुँदै पूर्वको सर्लाहीसम्म
हजुर।
पुगेछ भनौँ न।
पूर्व भ्याएर 2 नम्बर प्रदेश भ्याइएर
हजुर, पनि भ्याइयो भनौँ न, 3 नम्बर र 2 नम्बर प्रदेश, अहिले गण्डकी प्रदेश होइन नि।
अहिले गण्डकी प्रदेश घुम्दै हुनुहुन्छ।
हजुर
मान्छेको प्रतिक्रिया के छ त दाइ? गाडीमा घर घरमै यसरी तरकारी चाहिँ आउने गर्थ्यो होइन, कहीँ कतै यस्तो गाडीमा पनि बेच्न त बेच्छन् मान्छेले, तर आफ्नै उत्पादन आफैले यसरी बेच्दाखेरि के भन्दा रहेछन् नेपालीहरूले?
हजुर हजुर हजुर, आत्मा होइन, यस्तो हो, उहाँहरूले के छ भने अब हुन त हामीलाई त्यति थाहा छैन होइन, कस्तो गाउँघरमा कस्तो प्रोडक्ट चल्छ, कस्तो लाग्छ भनेर हामीले त्यो हेर्दाखेरि अनुभव के भयो भने यहाँका प्रायः जसो मान्छेहरूलाई अब जस्तो आफ्नो तरिकाले यहाँको वेशभूषाको त्यस्तो ड्रेस बढी रुचाउनु हुँदो रहेछ र प्लस सस्तो र सुपथ भने राम्रो क्वालिटी निस्केको भयो भने धेरै मन पराउनु हुँदो रहेछ।
पूर्व घुमेर फर्किनु भयो र अहिले यो गण्डकी प्रदेश घुम्दै हुनुहुन्छ।
हजुर हजुर,
यो अनुभवले पनि अबको उत्पादन कस्तो गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई थाहा हुन्छ होइन?
भन्ने थाहा भयो। हजुर, ज्ञान भयो। हजुर, ज्ञान भयो।
तपाईँहरूको खास इलाका कस्तो कस्तो छनौट गर्नुहुन्छ? बजार इलाकाभन्दा अलिकति भित्र पर्न खोज्नुहुन्छ कि?
होइन, हामी रिमोट बजार इलाका भन्दा पनि रिमोट एरिया हुन्छ नि, जस्तो बजारमा पहुँच अब भनौँ न टाइम लाग्ने, मान्छेहरूलाई जान नसक्ने त्यस्तो एरियालाई टार्गेट गरेर हामी हिँडेको हो कि खास।
हो नि, अहिले झन् बर्खाको बेला छ दर्शकबिन, सबैलाई घरखेतमा काम नगरी नआउनु पर्नेछ, धान रोप्नको लागि बारी तयार पार्नुपर्ने अवस्था छ, तपाईँलाई कपडा किन्नको लागि बजार पुग्न पनि अहिले समस्या छ।
हजुर,
त्यो समस्याको समाधान चाहिँ दाईहरूले गरिदिनु भएको छ। दाई अलिकति यता आउनु न, उहाँ पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको दैलोमै विभिन्न प्रकारका तपाईँलाई नभई नहुने निकै सस्तोमा तपाईँहरूको क्षमता अनुसारका कपडाहरू ल्याइदिनु भएको छ। कति कति मूल्यका छन् त दाई? बढीमा कतिको छ, कम्तीमा कतिको सम्म छ यहाँ?
बढीमा 500को नभए जोडीको 500को हिसाबले छ भनौँ न, धेरै छैन।
हजुर
अब विन्डसिटर भनेको 500 हो, एउटा लेडिस आइटम 2 आइटम 500को छ, बाँकी सबै हामीले 250 भनौँ न 500को जोडीमा दिएको छ भनौँ।
है, अब सबै कुरो भनेर त साध्य हुँदैन दाइ, तपाईँहरू पनि अब बेच्न हिँड्ने मान्छे धेरै बेर रोक्न पनि भएन होइन?
हजुर,
यहाँ सरसर्ती भन्दैन कुनको मूल्य कति कति छ, यसो आँखा अगाडि आएको चाहिँ।
टी सर्ट भनौँ न यो स्कुटी टी सर्टहरू सेटको 200, अनि हाफ स्यान्डोहरू जोडीको 200 र यसको 250, अब यो यसको 500, यो जकस यसलाई पनि 500, अब यो लेडिस प्यान्ट हो यसलाई पनि 500, अरू सबै 250 भनौँ न पर पिस 250को बराबरी छ भने अरू त्योभन्दा महँगो छैन।
हजुर,
अहिले हामीले आफ्नै प्रोडक्ट भएर सस्तोमा निकालेको, कम नाफा खाएर
कम नाफा खाएर बढीमा चाहिँ 500 सम्मको मूल्यमा, अझ 500मा सेट पनि र जोडी पनि छ यहाँ होइन?
जोडी पनि छ।
तपाईँहरूलाई आवश्यक पर्छ भने खरिद गर्न सक्नुहुनेछ। अबको यताको घुमाइ कति छ दाइ?
लगभग आज हाम्रो टुकिन्छ ल भने 2-3 दिनपछि फेरि योभन्दा पनि बढी सामानहरू लिएर फर्किने हो।
यही इलाका?
यही इलाका भनौँ न, यो गोर्खा जिल्ला भनौँ न, गोर्खा जिल्लालाई लगभग 1 महिनाको टार्गेट राखेको छ।
एउटा जिल्लामा तपाईँहरू एक महिना
त्यो टार्गेट राखेको छ गोर्खा जिल्लालाई चाहिँ अहिले हाललाई।
है?
हामी आएको आज लगभग 2 दिन भयो, भनेपछि राम्रै हुँदो रहेछ भनेर रिमोट एरिया त्यति गइएको छैन, थोरै मात्र रिमोट एरिया घुमिएछ। अब अलिकता रिमोट एरियालाई टार्गेट गरेर अलि एक महिनाको लागि हामी स्टक सामान लिएर आएर अनि एक महिना जति यो एरिया रिमोट एरिया घुम्ने हिसाबले आएको छ, राखेर अनि काम गर्ने।
ल्याएर एक ठाउँमा राख्ने अनि गाडीमा सर लिएर हिँड्न सकियो। यो गाडीमा यसरी कपडा बेच्नुभन्दा अगाडि दाइ सटरको अभ्यास थियो?
सरकारको पनि थियो, आफ्नो कारखानाबाट पनि दिन्थ्यो, तर कारखानाबाट दिँदाखेरि पनि त्यति अब खास नाफा नै त्यति नै हो होइन। अब प्लस यति गर्दाखेरि हाम्रो कस्ट यसमा के भने अलिकति कस्ट के भने हाम्रो यो भेहिकल चार्ज मात्रै अलिकति महँगो भएर अलिकति बढी भएको, नभए एकदमै सस्तो हो होइन। अब सटरमा बिक्री अब काठमाडौँमा त मार्केटै छैन भनौँ न, मार्केटै छैन, बिक्री हुँदैन। यसो गर्दाखेरि के हुन्छ भने हामीसँग भएको स्टक 25-30 लाखको स्टकहरू पनि जाने भयो।
हो,
अब प्लस यहाँको जनताहरूले पनि नजिक आफ्नो घर घरमा सुविधा पाउने भयो भनेर हिँडेको हो यो खास।
तपाईँहरू पूर्व घुमेर फर्कँदै हुनुहुन्छ। यो बिचमा सबैभन्दा धेरै एक दिनमा कतिसम्मको बेच्नुभयो दाइ यसरी कपडा बेच्दाखेरि?
त्यो त हेरेर हुन्छ। अब राम्रो भनौँ न, अहिले त यहाँको सिजन कस्तो रहेछ भने खेतीबारीमा अलिक व्यस्तता कारणले यहाँको मान्छे त्यति देखिन।
हो,
पूर्वमा जाँदाखेरि हामीले लगभग दिनको 90 भन्दा तल भनौँ न, 50भन्दा माथि 90भन्दा तलको बिक्री हुन्छ।
लगभग 90,000 सम्मको बिक्री हुन्छ। अब अहिले त बर्खाको समय हो, अलिकति भएको पैसा पनि ट्र्याक्टरलाई तिर्नु पर्यो होइन, पानी लगाउनु पर्यो, खेतीपाती गर्नु पर्यो। अब यो कपडा किन्नभन्दा पनि त्यता खेतीपातीतिर लगानी गरौँ भन्ने हुन्छ।
आफ्नो बढी ध्यान।
तर सिजन हुन्छ नि, जस्तै दसैँ तिहार भनेको फेरि सिजन हो है, त्यस्तो बेलामा चाहिँ अलि बढी बिक्री पनि हुन्छ।
हजुर हजुर, बिक्री त हुन्छ,
यसरी गाडीमा आफ्नो उत्पादन आफैले बेच्दाखेरि दाईहरूले दुःख पनि गर्नुभएको छ, अप्ठ्यारो ठाउँमा पनि जानु पर्यो, जस्तासुकै मान्छेसँग पनि सम्पर्क गर्नुपर्ने भयो। यति गर्दाखेरि उहाँहरूले एक दिनमा 90,000 रुपियाँसम्मको बढीमा त्यतिसम्मको कारोबार गर्न पनि सफल हुनुभएको छ। गऱ्यो भने हुँदो रहेछ नि दाइ, होइन?
जे पनि हुँदो गर्दा हुँदो रहेछ। घरमै बस्यो भए त के हुन्थ्यो र, यो कपडा हामीले प्रोडक्ट मात्रै गर्ने, स्टक मात्रै गर्ने हुन्थ्यो भने यहाँ आएर केही कुराहरू बिक्री भयो भनौँ न।
हो त,
अब अहिले त खासै त्यति बिक्री त छैन होइन, त्यति हामीले जुन सोच बनाएर आएको हुन्छ त्यतिको उसमा चाहिँ नि छैन, बिक्री भएको छैन भनौँ न। अब ठिक ठिकै भयो, अब आफ्नो ट्राभल पनि भयो, नदेखेको ठाउँहरू पनि देखियो, नयाँ मान्छेहरूसँग पनि भेटघाट पनि हुनु त्यो हो कि खास।
घुम्न पनि पाइयो। काठमाडौँमा हुर्किनु भयो, जन्मिनु भयो, गर्मीले चाहिँ अलि सतायो होला दाइलाई।
हजुर, काठमाडौँमा हो। लास्टको गाह्रो त गाह्रै छ, गर्मी त हामीले खप्नै नसक्ने, अब यस्तो आउँदो रहेछ गर्मीले, एलर्जी होइन,
गमौरा हो त, सबैलाई आउँछ यतातिर। अब अलिकति हिल साइडमा जानुभयो भने अलि शीतलो चिसो पनि हुन्छ होइन।
शीतल हुन्छ।
बाटो अहिले लगभग धेरै ठाउँमा खुलेको पनि छ, बर्खाको टाइम छ, अलि सावधानीपूर्वक पनि हिँड्नुपर्ने हुन्छ।
हजुर,
अब यहाँबाट कहाँ जाने योजना छ तपाईँहरू? अब जता जता गाउँ छ त्यतै हिँड्ने हो कि यहाँसम्म पुगेर बस्ने भन्ने छ कि के हुन्छ?
होइन लगभग अब यस्तो आजको हाम्रो प्रोग्राम भनेको लगभग 2 देखि 3 बजीसम्म एक माथि घुम्ने, त्यसपछि काठमाडौँ फर्किने नै छ होइन।
हजुर,
अब 2-3 दिन काठमाडौँ रेस्ट गरेपछि फेरि कपडा थपेर काठमाडौँबाट फेरि ब्याक हुने, एक गोर्खा जिल्लालाई टार्गेट गरेर फेरि एक महिनाको लागि फेरि फर्किने।
गोर्खापछि चाहिँ कुन जिल्ला दाइ?
गोर्खापछि अब रिमोट एरिया हेर्ने हो हामीले त खासै भन्दाखेरि अब जस्तो गोर्खाको यहाँको टार्गेट भनेको लगभग धेरै उहाँ हाम्रो साथी यहाँ गोर्खाकै हुनुहुन्छ, उहाँले चाहिँ नि यहाँको घुम्न हामीलाई धेरै टाइमै लाग्छ भन्नुभएको थियो, त्यही भएर रिमोट एरिया पनि घुम्ने र प्लस यहाँको रहनसहन पनि बुझिन्छ, हरेक कुराहरू थाहा पाइन्छ भनेर यहाँ आएको हो कि खास। यसपछि अब यहाँबाट अब दसैँपछि त दसैँ यहाँको जनताहरूको भनाइअनुसार अहिले तपाईँहरूसँग ग्राहक त्यति नहोला, दसैँको ताकामा राम्रो बिक्री हुन्छ है, आउनु गर्नुहोस् भन्नु र गर्नुभएको छ क्या, हेरौँ।
ल ठिक छ। नेपालीहरूलाई तपाईँको घर दैलोमा जहिले पनि उहाँहरू चाहिँ कपडा लिएर आइपुग्न सक्नुहुन्छ। तपाईँलाई आवश्यक परेको कुरा खरिद गरेर लत्ता कपडा प्रयोग गर्न सक्नुहुन्छ। अब यो भिडियो हेर्ने तपाईँका कुनै न कुनै बेलाका दर्शक बन्छन् है। तपाईँहरू त नेपालै घुम्ने भन्नुभयो, तत्काल योजना त त्यस्तो चेन्ज हुँदैन होला दाइ,
हजुर, हुँदैन त्यस्तो होइन, हाम्रो त टार्गेटै मिसिन चलिरहेछ, कपडा आफ्नो ठाउँमा छ, बनाइरहेछौँ, बेच्नु छ।
त्यसलाई बेच्नु छ।
किनभने त्यहाँ अब काठमाडौँमा मार्केट छैन, मार्केट भए पो हो यति छ मार्केट, यसो गरौँ न, किन भ्याली बाहिर छोड्नु भने अब मार्केट छैन, मार्केट अब डाउन छ, तपाईँहरूलाई थाहा छ होइन, यता मन्दीको कारणले। यसो गर्दाखेरि आफूले ठाउँ पनि हेर्न पाउने प्लस आफ्नो प्रोडक्ट पनि बेच्न पाउने भन्ने हिसाबले हिँड्ने हो कि।
अब यो भिडियो हेर्ने तपाईँका ग्राहकहरूलाई के भन्न चाहनुहुन्छ त?
हेर्दै गर्नुहोस् र हाम्रो प्रोडक्टहरूलाई पनि अलिक त प्रोत्साहन दिनुहोस्, कुनै ठाउँबाट देख्नुभएछ र हेर्नुभएछ भने भनेर भने दाजुभाइहरूलाई।
नेपाली उत्पादन हो र तपाईँहरूकोतिर त्यस्तो गाडी जान सक्ने ठाउँ छ, मान्छेहरूको चाप बढी छ, गाउँ बाक्लो छ भने
हजुर,
यहाँ सम्पर्क गरी
दाईलाई फोन गयो भने दाईहरू मिलाएर आउनुहुन्छ।
हजुर हजुर, अवश्य।
दाईको फोन नम्बर पनि भनिदिनुहोस् ल।
9841 519364।
हजुर, एकचोटि फेरि भनिदिनु त।
9841 519364।
हजुर, हो, यो नम्बरमा फोन गरेर
DM garment.
DM garment हो, यसमा फोन गरेर तपाईँहरूको गाउँठाउँमा त्यस्तो बजार छ, गाउँ बाक्लो छ भने दाईहरू गाडीमा तपाईँहरूलाई चाहिने कपडा लिएर आइपुग्नुहुन्छ। र यो अर्थोपार्जनको कुरा नि दाई, धेरै मान्छेहरू घर परिवार चलाउन अलिकति पैसा कमाउनकै लागि पनि विदेश हुनुपर्ने अहिले बाध्यता छ अथवा जानै पर्ने छ भन्छन्। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? दुःख गऱ्यो भने हुँदो रहेछ नेपालमा भन्न चाहनुहुन्छ कि के छ तपाईँको अनुभव?
होइन, यस्तो दुःख गरिसकेपछि जति बाहिर कमाइन्छ त्योभन्दा राम्रै कमाइ हुन्छ। गएर देशमै गर्न सक्यो भने आफूलाई पनि आफूसँग फ्यामिलीसँग प्लस आफ्नो फ्यामिलीसँग दिन बिताउन पाउँछ र कमाइ पनि राम्रो हुन्छ भनौँ न।
हो, नेपालमै सम्भव भएसम्म केही न केही गर्न सकिन्छ है। ल दाईहरूलाई हामी आज धेरै रोक्दैनौँ, यो गाडीलाई बिदा गर्छौँ। यो गाडीमा विभिन्न 20 भन्दा बढी प्रकारका कपडाहरू छन्। तपाईँको घर दैलोमा दाईहरू कपडा लिएर आउँदै हुनुहुन्छ, खरिद गरिदिनु होला। नेपालको उत्पादन हो, नेपालको उत्पादनलाई प्रोत्साहन गर्नुपर्ने हुन्छ। त्यही भएको भएर पनि हामी विशेष रूपमा आग्रह गर्न चाहन्छौँ र दाईहरूसँग बिदा हुन्छौँ। हस्, नमस्कार।
हजुर नमस्ते।
ल दाई नमस्कार है त।